ल है मित्रहरू, धरान-२० बिष्णुपादुका स्थित भन्ज्याङदेखि सर्दुखोलासम्मको सडक खण्डमा बाँकी रहेको कालो पत्रे सडक निर्माणको लागि चाहिँ अहिले धमाधम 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 सब बेसको काम चाहिँ भइरहेको छ है मित्रहरू।
जानकारी गर्दछु। क्या यहाँबाट गर्नु।
र यो कामलाई चाहिँ हाम्रो स्थानीय सरकार धरान-२०को वडा अध्यक्षज्यू पदम बहादुर लिम्बूज्यूले पनि अनुगमन गर्दै हुनुहुन्छ। उहाँ पनि धमा पुरै खटिराख्नु भएको छ। ल विजय भाइ पनि पुरा डटफटमा व्यस्त छ हाम्रो विजय भाइ। हाम्रो प्राविधिक कमल दाई पनि आइपुग्नु भयो धरानबाट। ल धरान बजारदेखि हाम्रो प्राविधिक दाई पनि आइपुग्नु भएको छ, कमल दाई। धमाधम धमाधम भट्टाभट मिस्किटीहरू पनि आइरहेको अवस्था छ मित्रहरू। काम एकदमै युद्ध स्तरमा काम भइरहेको छ है मित्रहरू यहाँ। र म पनि यो सडकको चाहिँ उपभोक्ताको नाताले फुर्सद निकालेर म पनि यहाँ एक प्रकारले अनुगमनै मैले पनि गरिरहेको अवस्था हो मित्रहरू। आफ्नो गाउँको बाटो राम्रो बनोस् भन्ने सबैको चाहना हुन्छ, त्यसै कारणले म पनि यो सडकको उपभोक्ताको नाताले अनुगमनमै व्यस्त छु मित्रहरू। यसै गरी सिके पनि अनुगमनमै व्यस्त हुनुहुन्छ। काम राम्रो भइरहेछ नि होइन सिके?
एकदम राम्रो, पिसको लागि चाहिँ एकदम राम्रो।
बिचको लागि एकदम राम्रो होइन?
धन्यवाद, धन्यवाद हाम्रो स्थानीय सरकार, प्रदेश सरकार,
यो युद्ध स्तरमा काम भइरहेछ होइन?
सङ्घ, यस्तो काम चाहिँ हुनु पऱ्यो क्या, अनि चाहिँ मजा आउँछ।
मजा आउँछ है। ल ल, यसरी काम चाहिँ युद्ध स्तरमा भइरहेछ मित्रहरू। यो अहिले तत्कालै नै चाहिँ कालोपत्र सडक बन्दैन, तर यो पहिलो स्टेपको काम चाहिँ अहिले धमाधम भइरहेको छ। अब केही महिना पश्चात चाहिँ कालोपत्र सडक नै गरिनेछ भन्ने कुरा जानकारीमा आएको छ मित्रहरू। र उहाँ हाम्रो प्राविधिक दाइले पनि पुरा कडाइको साथ अनुगमन गर्दै हुनुहुन्छ।
अडाइ गर्नु हुँदैछ हौ भाइ।
ए यो चाहिँ सब्बेस राख्ने काम हो नि त दाइ
सब पहिला सब पहिलो सब कटिङ गरेर अब सब राखेको भन्छ,
पहिलो। अब यसपछि चाहिँ फेरि उयो के गिटी राख्छ होइन?
बेस भन्छ। गिटी अनि स्टोन त
ल, र सिकेर मेरो चाहिँ अर्को फेरि महत्त्वपूर्ण काम रहेको हुनाले त्यो कामलाई हामी फत्ते गर्नलाई अगाडि जाँदैछौँ फेरि होइन?
नेक्स्ट कार्यक्रममै कार्यक्रम छ हाम्रो।
हाम्रो कार्यक्रम फेरि एकदम हामी पनि व्यस्त, सिकेर म पनि मान्छे हेर्दा यस्तो हो भने धेरै व्यस्त हो फेरि।
सामाजिक, भौतिक सब हुन्छ हाम्रो।
सबै काममा व्यस्त है।
इन्टरटेनमेन्ट।
ल यसरी जाली
बेलुका फेरि हाम्रो गाना गाउनु पर्ने छ।
खतरा प्रोटेक्सन भएको छ यहाँ जाली। र सिकेर मैले चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख धरान-20 वडाको चाहिँ वडा कार्यालयको अध्यक्ष श्री पदम बहादुर सुब्बाज्यू र स्थानीय युवा नेता विजय तामाङ र प्राविधिक कमल राईज्यूलाई जिम्मा दिएर हामी चाहिँ अर्कै कामले गर्दा व्यस्त भएर हामी चाहिँ अगाडि लाग्यौँ मित्रहरू। र यो आसपासमा पनि केही ठाउँमा चाहिँ फेरि पनि मिसिडी थपेर फेरि एकपल्ट
दिनुपर्ने अवस्था छ।
रोड रोलरलाई चाहिँ चलाउनु पर्ने आवश्यकता पनि छ ठाउँ ठाउँमा चाहिँ।
अब ल आऊ, चारजना हान्नुपर्छ।
विशेष गरी यो ठाउँमा चाहिँ
टिपरले नै टिपरले काम लिएर
फेरि पनि मिसगिटी ल्याएर थप्नुपर्ने अवस्था रहेको छ मित्रहरू।
यता त
यहाँदेखि भन्ज्याङसम्म त वाह वाह एक नम्बर छ।
वाउ
यहाँदेखि भन्ज्याङसम्म चाहिँ
वाउ
सर है,
वाउ
वाह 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 वाह।
ड्याङ्को भाइ
र यो चाहिँ धरान-20को सहर हो मित्रहरू, भन्ज्याङ चोक। तर अहिले चाहिँ यसलाई पनि ओभरटेक गरेर तल देवी गाउँ चाहिँ धरान-20को पहिलो ठुलो सहर बन्ने अवस्थामा रहेको छ मित्रहरू। ल यो चाहिँ भन्ज्याङ चोक। आमा भाइले फेरि हजार हजारको नोट गन्दैछ त फेरि। आमा
4000को छ त। भर्खर जितेको त यो जितौरी हो।
यसरी नगन न हौ, कस्तो मन कस्तो हुन्छ क्या।